सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण, तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। यो बेला चाहिँ म पोखराको, यो ठाउँको नाम के हो अरे आमा?
यो खपौँ भकुन्डे।
भकुन्डे है।
हजुर हजुर
र भकुन्डे भन्ने ठाउँमा आइपुगेको छु। अब यो चाहिँ खासमा भन्नुपर्दा चाहिँ यो सानो बाबु छ, यो सानो बाबु निकै नै बिजोग छ है, एकदमै बिजोग छ। अब आमा हुनुहुन्छ, आमाको एउटा आँखा चाहिँ पुरै नै बिग्रिसकेको छ है। एकचोटि आँखा देखाइदिनु त आमा।
हजुर। चल्नु बाबु।
अब यो बाबुको चाहिँ के भएको छ भन्नुभयो? बाबुको चाहिँ के छ आमा समस्या?
यसो अन्धुरी के माथि यहाँ छ कि।
अन्धुरी?
हजुर।
त्यो भनेको चाहिँ के हो?
त्यो खाएको चाहिँ यहाँबाट निकाल्छ कि नाकबाट।
नाकबाट?
नाक सिधै छ कि माथि, हाम्रो तल हुन्छ, उसको माथि छ।
ए हजुर हजुर।
बोल्दैन कि बामा भन्दैन, माथि हेर टङ्गै छ ऊ माथि।
ए ए हजुर, ए हजुर। आ गर्न मिल्छ एकचोटि? एकचोटि गराइदिनु त। खै खै त,
खै बाबु
खै छाडो ल। ए पुवालै रहेछ, एकचोटि देखाइदिनु त बाबु।
पलै छ त नि,
आ गर त, आ गर त बेटो, आ गर, आ गर।
बा भन्दैन।
पुरै पुरै,
अनि एउटा खुट्टो र हात नि अपाङ्ग छ,
ए पुरै पुरै आ रहेछ ल।
पलै छ त नि।
तपाईँको कोठा देखाउनु न त मलाई, ल हिँड्नुहोस् त,
यो भाडा हो बाबु, म त
घर देखाउनु न एकचोटि, ल हिँड्नुहोस् न, आउनुहोस् ल, आउनुहोस्
यिनी बाबु
ल, हिँड छोरो। यस्तो रहेछ बिजोग। अनि के हो त यो बाबुको नाम चाहिँ आमा?
सुजन।
हजुर सुजन, सुजन भन्नुभयो?
सुजन। हजुर, सुजन परियार हो।
ए हजुर, सुजन परियार।
हजुर।
ए घर चाहिँ कहाँ हो त तपाईँहरू?
मेरो घर त पुम्दी भुम्दी,
ए पोखरै हो?
पुम्दी भुम्दी के बुढाको।
पुम्दी, पुम्दीकोट होइन, माथि शिवको मन्दिर भएको ठाउँ होइन त?
हजुर।
ए हजुर। अनि काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
म त यसो लिन ठिकै हो।
अनि उसको बाबाआमा चाहिँ छन् कि छैनन् त?
बाबु छ के अरे, हिजो घर जानुभयो।
ए अलि धेरै रक्सी पिउँछन् रे हो उसको बाले?
ठिकै हो।
अनि आमाले नि, उसको मम्मी?
मैले खान्न, एक गिलास भयो भने त हजुर।
तपाईँ हो मम्मी उसको? ए ए ए कति वर्ष लाग्नुभयो तपाईँ?
म हो 50।
50 वर्ष लाग्नुभयो।
हजुर।
50 वर्ष भने कति वर्ष भयो त्यो बाबु?
बाबु अहिले 7मा लाग्यो बाबु।
7मा हो। भनेपछि धेरै ढिलो बच्चा जन्माउनु भएछ त
ढिलो भयो त नि।
हो।
हजुर।
अनि 43 वर्षको उमेरमा तपाईँले बच्चा जन्माउनु भयो अर्को। पहिला पनि थिए नानी बाबुहरू?
छन् 5, यसमा 5वटा हुन्।
यसमा 5वटा हो। ल आऊ ल, ए ल भित्र हिँड, ल भित्र हिँड। उहाँको रुम चाहिँ यस्तो रहेछ है। यो चाहिँ कोठा हो, यहाँ चाहिँ कोठा भाडा तिरेर बस्नु पर्दो रहेछ उहाँहरू।
यो भाडा हो बाबु यो त।
अब यो पकाउने ठाउँ भइहाल्यो है। अनि अब यो तरिकाले यो सुत्ने ठाउँ यस्तो छ, पुरै केही पनि रहन्छ यहाँ। सुत्ने ठाउँ यस्तो बिजोग रहेछ। अनि यो भिडियो चाहिँ मलाई एकजना दाइले चाहिँ, जसले पानी यतातिर सप्लाई गर्नुहुन्छ पोखरातिर, उहाँले चाहिँ यो भिडियो उहाँको नानीको भिडियो बनाएर पठाइदिनु भएको छ। अब यहाँ हुन सक्ने जति के के गर्न सकिन्छ र यो बच्चालाई कता व्यवस्था गर्न सकिन्छ, आमाको उपचारको लागि कति सहयोग गर्न सकिन्छ, त्यो खालको चाहिँ मैले सहयोगहरू जुटाइदिने व्यवस्थाहरू म गर्नेछु। अब मैले देखिसकेपछि मेरो हातमा मान्छे भइसकेपछि मैले आफूले सक्ने, आफूले जति सकेको छु त्यति सहयोग त मैले पक्कै पनि जुटाइदिइहाल्छु। र अब यस्तो ठाउँ देखिसकेपछि एउटा हिसाबमा भन्दाखेरि यो एकदमै निकै नै निम्न स्तरमा चाहिँ उहाँहरू बसिरहनु भएको छ। अब उहाँहरूको कहानी चाहिँ अब के रहेछ त्यो चाहिँ अब म हजुरलाई भन्छु है त।
यहाँ छोरो यहाँ।
तपाईँको नाम के हो आमा?
मेरो गीता परियार।
गीता परियार।
हजुर
अनि श्रीमान सँगै हुनुहुन्छ है?
हजुर। अहिले घरमा जानुभयो।
अनि अरू 4जना 5जना बच्चाहरू चाहिँ कता हुनुहुन्छ?
अरू छैनन् बाबु, आफ्नो आफ्नो गरेर खाछन्।
सबैजना ठुल्ठुला भए। यो दोस्रो बिहे गर्नुभयो र अनि यो नानी पाउनु भयो हो।
हजुर।
अनि त्यो नाकमा चाहिँ उसको चाहिँ के भएर रहेछ? यता आऊ त, यहाँ यहाँ है।
पहिलेबाट त्यस्तै हो, जन्मै जन्मै हो।
पहिल्यैबाट त्यस्तै हो। उसको एउटा हात चल्दैन हो, यो हात चल्दैन हो।
एउटा खुट्टो हात अलि छ कि अपाङ्ग हो।
ए ए खै यता आऊ त, आ गर त एकचोटि, आ गर त, खै खै आ गर, खै यता गर, अलि राम्रो गर खै।
आएको छोरो
ओहो फेरि एकचोटि गर त, देखिन्छ। उसको मुखमा त पुरै फोहोरै फोहोर भयो नि त आमा,
भर्खर खाजा खाएको।
भर्खर खाजा खाएको।
हजुर।
अनि तपाईँ अलि रक्सी ल बस्नु, ल बस्नु, यहाँ बसेर कुरा गरौँ। ल यता यता आऊ बेटु, यता आऊ ल, यतै बस्नु, यता ढुङ्गा राखेर बस्नु न।
मेरो घुँडाले बस्नुहुन्न, घुँडा नि चोट लागेको कि,
हजुर
घुँडा नि चोट लागेको।
घुँडा पनि चोट लागेको हो। अनि के काम गर्नुहुन्थ्यो तपाईँ?
म चाहिँ बाबु हेर्ने।
बाबु हेर्ने बस्ने। अनि किन ढिलो बिहे गर्नुभएछ त फेरि? किन बिहे गर्नुभयो फेरि?
त्यस्तै भयो।
त्यस्तै भयो। अनि नानीलाई लिएर तपाईँ बाटो बाटो हिँड्नुहुन्छ अरे सहयोगहरू जुटाउनलाई, कसैले सहयोग गर्छन् कि भनेर है। छोड न सानो मुखको फोहोर लाग्यो कि मलाई, धेरै फोहोर लाग्यो नि त है, धुनुपर्छ नि त।
यता आऊ।
आऊ ल, नगर ल, छोडिदियो ल, आऊ बस ल, आऊ बस, धेरै नगर ल, यता बस ल, काखमै बस है।
फोहोर भयो फोहोर।
खै हात निकाल हो, फोहोर लाग्यो नि त छोरो है। अब मलाई चाहिँ त्यति धेरै घिनसिन त्यस्तो चाहिँ लाग्दैन किन मान्छे भएपछि मलाई हरेक मान्छेको चाहिँ म एकदम रेस्पेक्ट गर्छु। अनि श्रीमानले के काम गर्नुहुन्छ त आमा?
श्रीमानले काम त जे नि गर्छन्, हलो हलो जोत्छन्, मिस्त्री काम नि गर्छन्,
हजुर, जे नि गर्छन्। हजुर, हलो पनि जोत्छन्, मिस्त्री काम पनि गर्छन्। हजुर
सबै खाना पऱ्यो कि।
हजुर, खान त परिहाल्यो क्यारे। अनि आँखामा चाहिँ के भएको त आमा? कसैले कुटेको कि लड्नु भएको कि चोट लागेको हो?
चोट लागेको लोटेको दसैँमा हो,
हजुर
मेडिकल दबाईहरू भएन।
हजुर
यहाँ बस्न, यो झिक्ने
हजुर, के गरेर चोट लाग्यो आमा हजुरको?
यो बाँसले घोचेको कि जम्मा यस्तो भयो।
बाँसले आँखा घोच्यो।
यो जब बाँस हो कि राति राति हिँड्नु पर्ने, अनि
हजुर, घाउ नै भएछ त, पुरै काटेछ त।
चुरो काट्यो।
एकचोटि देखाउनुहोस् त आँखा, यता आउनुहोस् त, एकचोटि देखाउनुहोस् त। आँखा देखिन्छ कि देख्दैन अहिले?
अलिअलि मधुरो देख्छु।
अलिअलि मधुरो देखिन्छ। हजुर, अँ कस्तो डेन्जरली भएछ। अनि हस्पिटल जानुभयो कि भएन आमा?
हस्पिटल गइनँ, मेडिकल दबाईहरूको।
हस्पिटल जानु भएन, मेडिकलतिर जानुभयो हो? पछाडि लड्ला है, याद गर्नु।
अँ फेरि तल पोखरी पुग्नु।
तल फेरि लड्ला, एकदम याद गर्नु। बोल्न चाहिँ सक्दैन उसले, बोल्न सक्दैन।
बा भन्दैन, आफ्नो छोराले त बोल्छ, बा र मम्मी भन्दैन कि।
बा भन्छ, बाह्रमा भन्दैन। हेर न फोहोर लाग्यो कि मलाई, धेरै फोहोर लाग्यो कि। आउ त खै हात यसरी बाँधेर राख्छु म, खै हात समातेर राख्छु, धेरै चल्यो तिमी है। अनि आमा के गर्यो भने तपाईँलाई सजिलो हुन्छ ल भन्नुहोस्, तपाईँलाई आवश्यक के छ?
हजुर
अब तपाईँको जिन्दगीमा के भयो, कसो भयो होइन, के गर्नुभयो, अब के गल्ती गर्नुभयो होला, के गल्ती गर्नु भएन होला, त्यो तपाईँको आफ्नो ठाउँमा छ होइन।
अब
त तपाईँलाई समस्या के छ ल भन्नुहोस् त, मैले के गरिदिएँ भने तपाईँलाई सजिलो हुन्छ।
हजुर
नानीको उपचार पनि गर्नुपर्छ होला होइन, उपचारको लागि पनि अलिअलि पहल गर्छु म।
हजुर।
तपाईँको आँखा ठिक होला नहोला है, मलाई जहाँसम्म लाग्छ। चेकअप पनि गर्न जानुभएको छैन हस्पिटलमा?
त्यो दबाई मात्रै लगाएको।
दबाई मात्र लाउनु, चेकअप पनि जानु भएन।
सेवा गर्न अब कसले लैदिने, आफूले चिने छैन, त्यो पनि पैसा चाहिने।
अनि पहिलाको श्रीमान किन छोड्नु भयो त?
उसैले छोडेँ मैले होइन।
उसैले छोडेको?
हजुर
कोही लिन आएन नानी बाबुहरू?
अर्को ल्याएर, अर्को बुढी लिएर आएर नि हेलाएर कुरा नि म भाँडा धोएर खाएर बसेको थिएँ। अनि पछि यसको बाउ पनि त्यस्तै बुढी पहिला घर आएर रहेछन्, कहाँबाट त भेट भएर नि सबैले लगाइदिएका कि।
हजुर। अनि अलि पिउनुहुन्छ अरे नि त तपाईँको बानी यताउता मैले बुझेँ, यसो घर समाचार सोध्दै सोध्दै आउँदाखेरि त आमाले त अलि पिउनुहुन्छ,
होइन अलिअलि त खाने, अब पिर लाग्छ नि के अन्त, यस्तो छ यी।
अलि पिउनुहुन्छ, साँझ बिहान जति बेला नि पिउनुहुन्छ अरे भन्नुहुन्छ नि।
अब बाउ अस्तिबाट होइन, साँझ
ल यता आउनु, यता आऊ, यता आऊ त, ल बस न, बस ल बस।
बाउ अस्तिबाट गाउँ गएको आएको छैन, यो म एक्लै बस्ने, अनि रातभरि निद्रा लाग्दैन, यति दुध खाएर।
अलिअलि पिएपछि लाग्यो है।
अनि यो मुर्गा सुत्दैन बाउ नभई,
रासन पानी छ कि छैन तपाईँको घरमा?
रासन छैन त नि बाबु,
रासन छैन। के ल्याइदिउँ ल भन्नुहोस् त, के खान मन छ?
के खाने खान त चामलै ल्याउने होला नि पैसा, अब मै ल्याउँला नि पैसा दिनु।
चामल ल्याउने हो? हो, पैसा चाहिँ म यसो गर्छु आमा, केही ल्याइदिन्छु खानेकुराहरू। पैसा चाहिँ हजुरले रक्सी खानुहुन्छ है। अब यो नानीको उपचारको लागि के भएर रहेछ, यो रोगलाई के भन्दैछ, हुँदैन के बाबु, यस्तो फोहोर गर्नुहुन्न के, यस्तो गर न, हेर त, नो हुँदैन ल, अब त फोहोर भयो नि धेरै, हेर त यहाँबाट लागिसक्यो है। बस भन्नु न, बुझ्दैन उसले, बस भनेको, यहाँ बस बस, ज्ञानी भएर बस्छ त, गुड गुड, ज्ञानी है, एकदम ज्ञानी भएर बस है।
बस यहाँ बसी बसी।
अनि रासन पानीहरू के के चाहिन्छ उपचारको लागि चाहिँ मैले अलिअलि सपोर्ट गरिदिन्छु हजुरलाई है, मैले सकेको आमा। अनि आमा अलिकति बताउनुहोस्, तपाईँको माइत चाहिँ कहाँ पर्यो?
मेरो पाउरस।
पावर हाउस पोखरा, पावर हाउस नै?
हजुर पऱ्यो गनगढ चिन, गनगढ माथि
अँ गगनगौडा चिन्छु म हजुर।
ऊ फिल्म हल छैन त्यसको पछाडि।
हजुर हजुर।
सुकुम्बासीमा बसेको बामा।
पहिला के काम गर्नुहुन्थ्यो हजुर?
कसले?
तपाईँले?
पहिला बाबु नहुँदा मेला सेला जान्थेँ, बुढोसँग मसला ससला बनाउने काम जान्थेँ। यो बाबु पाएर फिटिक्यो। यो त सब हिँड्ने भयो।
कति वर्षको बाबु हो?
7को लाग्यो मुसिरमा, मुसिर 10 गते भयो,
7 लाग्यो है। मङ्सिरमा 7 लाग्यो।
7को लाग्यो। यस्तो छ त।
हुँदैन के, जति गरेर मुखमा मात्रै हात हाल्दो रहेछ है बाबुले त।
कुकुर करायो भने डराउँछ मान्छे, अहिले धोइदिनु पर्ला नि।
फोहोर पनि मुखमै हाल्दो रहेछ अनि सबै मुखमै हात हाल्दो रहेछ। अनि उसले जतिखेर मुखमै हात हाल्ने यसरी।
यस्तै हो भनेको नाल। अब हजुरहरूले मोबाइल बजायो भने डराउँछ।
ए हजुर।
चर्को गाडी हिँड्ने चर डराएर कता लिएर जाने बस्ने, चरो करायो भने डराउँछ क्या नि।
ए हजुर।
बत्ती छैन।
यो घर बत्ती छैन, के बाल्नुहुन्छ त नि?
म क्यान्डल बाल्छु।
क्यान्डल बाल्नुहुन्छ।
बेलुका त क्यान्डल थिएन, आउँछ त्यतिकै आउँदो रहेछ त्यही हो।
अनि फेरि किन बिहे गर्नुभयो त आमा? एउटा अब छुटिसकेपछि अहिले पछि बिहे गर्नुभएको चाहिँ कति वर्ष भयो तपाईँको?
भयो अहिले 13-14 वर्ष लाग्यो भन्नु पऱ्यो।
14 वर्ष लाग्यो फेरि बिहे गर्नुभयो। पुराना सन्तानहरू जो तपाईँले छोड्नुभयो उनीहरूले भेट्न आउँछन् कि आउँदैनन्?
आउँदैन।
आउँदैनन्। अब यत्तिकै त घर परिवार छोडिँदैन आमा, तपाईँको पनि केही गल्ती थियो होला, श्रीमानको पनि केही गल्ती थियो होला, केही छ त्यस्तो?
होइन, यता आइदिनु बाबु,
ल यता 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 यता। ए बाबु त
छुचो छ कि साह्रै। यहाँ बस्छ, छुचो नभऊ न।
जन्मिँदा नै यस्तै थियो कि कस्तो सानो थियो कि जन्मिँदा त? 7 वर्ष त अलिक ठुलै हुन्छ बच्चा।
सानो थियो, 3 पाउ थियो एक महिनामा सुई लाउनु लिएर जाँदा 3 पाउ।
3 पाउ थियो, 3 पाउ जन्मिँदा।
यत्रो मुसा थाउरा त थियो। पेटा हुँदा केही खुराक खाइनँ कि मैले, जाँच्न नि गइनँ, केही हेर्नु गइनँ।
अब उसले के खायो भने नाकबाटै निक्लिन्छ,
हजुर सबै नाकबाट मिचेर धुलो बनाएर खुवाउनुपर्छ।
दुलो बनाएर भित्रबाट खुवाउनुपर्छ है। आमा के भयो भने सजिलो हुन्छ ल भन्नुहोस् त। अब यहाँ कोठा बस्नु भएको रहेछ, यहाँ त अब अरूको ठाउँमा यसरी बस्नु।
होइन, यहाँ सर्ने हो, मैले सामान उता लैसकेको छु। भोलि यसको बाबा उता सर्ने हो। यो पकाउने भाँडा र ठाउँ भटाउनु पऱ्यो अहिले यहाँ भएको।
कति वर्ष भयो यहाँ बस्नुभयो?
भयो नि 1 वर्ष भयो अहिले जेठमा।
1 वर्ष भयो है।
निसी भने अब यहाँ भत्काउने भने अन्तै कोठा लिएर
हुँदैन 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 ल, यो त फेरि
भोलिपर्सितिर सर्ने हुँदै
उसलाई उ गर्नुहोस् त, यता यता ल, यता भित्र बसौँ न, आउनुहोस् ल, देखाउनुहोस् त आमा तपाईँको घर कस्तो छ, आउनुहोस् ल, देखाउनुहोस् तपाईँको कोठा देखाउनुहोस् त मलाई, के के छ तपाईँको सामानहरू के के छ एकचोटि देखाउनुहोस्।
बाबुलाई।
यो तपाईँको कपडाहरू हो, यो बच्चाको कपडाहरू।
अँ बच्चा
ल आउनुहोस् ल, हिँड्नुहोस् भित्र हिँड्नुहोस्
किन
ल, हिँड भित्र हिँड ल, हिँड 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 भित्र हिँड भित्र हिँड।
चामल हो
यो तपाईँको कोठा, यो चाहिँ तपाईँको खाना बनाउने ठाउँ हो।
हजुर। हजुर,
रासन पानी के छ ल देखाउनुहोस् त आमा एकचोटि।
रासन त चामल छैन, मसला बेसन।
ए हजुर, त्यो भाँडामा चाहिँ के राख्नु भएको छ त नि त्यसरी?
यसमा बाबुको छन्।
ए बिचरा,
यस्तो छ बाबु,
ए
यो बाबुको भुजा हो कि।
ए बुजाहरू।
हजुर बाबु, यसमा पिँडालु मात्रै छ, तरकारी खाने पिँडालु छ कि यसमा त।
हजुर आमा। ए पिँडालु राख्नु भएको थिएछ चाहिँ।
त्यही पिँडालु खिद्री मिद्री छ त्यसमा।
ए ठिकै छ, म के रकम पनि दिउँला, के चाहिन्छ म त्यो उपलब्ध गराइदिउँला आमा। अनि उपचार, नानीको उपचार हुन्छ कि हुँदैन? डाक्टरले के भन्नुभएको छ?
डाक्टर एकचोटि लगेको कि बाबु पैसै चाहियो तिनीहरू, पैसा चाहिन्छ भन्छन्।
हजुर।
अनि वहीँ बस्नुपर्छ अरे म।
उतै बस्नुपर्छ है।
हजुर, यसलाई त हेर्नु पऱ्यो नि। लेख पढाइ छैन, बुहारी छ बिरौटामा, त्यो बुहारी आउने उसैले हेर्थ्यो अरे।
हजुर। हजुर।
यसलाई बिमार हुँदा लगेको पोहोर।
ए हजुर हजुर। ओके ल।
अब त्यहीँ गन्डे हस्पिटल लगेर अनि कार्ड दिन्छन् एउटा कि अपाङ्गको, त्यो कार्ड दिएपछि यसको बाबुको जन्मस्थानमा गएर फोटो खिचेर अनि अपाङ्गको पैसा दिन्छन् अरे के, 8,000 भत्ता भत्ता दिन्छन् अरे भने कि।
हजुर। ए हजुर। ए हजुर। ल तिमी यहाँ बस्ने ल, ज्ञानी भएर बस्ने हो के है। बस ल, तिमी ज्ञानी भएर तिमी धेरै चल्छ। हुन्छ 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 कि हुँदैन?
गीता परियार।
गीता परियार है।
हजुर।
आमाको नाम गीता परियार हो, हजुर सबैलाई थाहा छ। अघि मसँग पैसा थिएन, म तल एटिएमसम्म गएर आएको, मसँग धेरै पैसा पनि रहेनछ आमा है।
हजुर।
अब यस्तो अवस्था देखेपछि मैले यतिकै भिडियो बनाउनु मन लाग्दैन, दुई चार पैसा दिउँ जस्तो लाग्छ। हजुरले अलिकति पिउनु हुँदो रहेछ है, पिउन चाहिँ नपिउनु होला मैले दिएको रकमले होइन, नगर न बाबु है, बेटो बस त।
अरू त हेर्नु।
अनि त्यसपछि हजुरले यो पैसाले अब तपाईँले रासन पानी ल्याउनुहुन्छ भने ठिकै छ होइन, म एकचोटि चेकअप गर्छु भन्नुहुन्छ भने ठिकै छ है। रासन पानीको लागि मैले बरु अलिअलि गराइदिउँला होइन, रासन पानी आजलाई पुग्ने गर्नुभयो भने भोलिको लागि मैले गराइदिउँला होइन, तर सकेसम्म हजुरले एकचोटि चेकअप गर्नु। अनि नानीको रोग चाहिँ अब के हो के हो थाहा छैन है, मलाई थाहा छैन।
हजुर।
यो चाहिँ मेरो आमाको नाम लिएर मैले सबैलाई सहयोग गर्छु है। अब अलि पिउने बानी गर्नु भएन, यताउता मैले बुझ्दाखेरि गाउँलेहरूले भन्छन् है तपाईँलाई रकमहरू चाहिँ नदिनु, रक्सी खाएर सिध्याउला नि भनेर भन्नुभएको छ। यो चाहिँ तपाईँले रक्सी खानुभयो भने पाप लाग्छ नि फेरि तपाईँलाई।
हजुर।
म त यस्तो भनाइदिन्छु है, मैले दुःख गरेर, दुःख छ नि मेरो आमाले दुःख गरेर पठाउनु भएको रकम, मैले दुःख गरेर हजुरले दिएको रकम चाहिँ हजुरले रक्सी खानुभयो भने चाहिँ हजुरलाई फेरि भगवान्ले उ गर्छ नि।
हजुर।
यो चाहिँ सही ठाउँमा सदुपयोग गर्नु होला है आमा। हुन्छ ल, लिनुहोस् ल। यो चाहिँ छोराको तर्फबाट मेरो आमाको नाम लिएर, मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ, मेरो आमाको तर्फबाट हजुरलाई है। अनि आफ्नो ख्याल गर्नुहोला, रक्सीहरू नपिउनु होला। अब नानीको यस्तो समस्या रहेछ, सकेसम्म तपाईँलाई राम्रो ठाउँमा राखिदिन पाइयो भने अझ राम्रो हुन्छ है।
त्यस्तो छ त नि। हजुर।
र त्यसको लागि पनि म कोसिस गरौँला होइन। यता आऊ त ल, यता यता आऊ न।
ल ल खा।
यहाँ बस न, यतातिर कति चलिराख्दो रहेछ कि।
त्यो खेलाउने कुरो होइन।
चलेको चले गर्दो रहेछ है। अनि त्यसपछि बस ल, बसेर खाऊ है, हस्। अनि अब सकेसम्म आमा हजुरको छोराको उपचार पनि गर्न सकिएको होस्। मैले सारा जमातमा मलाई सहयोग गरिदिनुहोस् ताकि म गएर सहयोग जुटाइदिन्छु भनेर भन्दिनँ होइन। किन भन्दाखेरि यता बस, यता बस, तिमी उठेर हिँड्छौ, ल यहीँ बस ल। अनि मैले सकेको, आफूले सकेको सहयोगहरू मैले जुटाइदिरहेको हुन्छु, आफूले सकेको उपचारहरू गराइदिरहेको हुन्छु है।
हजुर।
अनि आफ्नो ख्याल गर्नुहोला। छोरा कतिवटा तपाईँको?
चारवटा।
चारवटा छोरा।
हजुर।
अनि चारवटा छोरामा एकजना छोरा पनि आएन नि तपाईँलाई भेट्नलाई? आएनन्?
आएनन्। छोरो छोरी एउटा पहिलो छोरी पाएको हो, छोरीको बिहा भएको, काठमाडौँ बिहा भएको, नाति पाइछ।
हजुर। हजुर। नाति पाछिन्।
छोराहरू अब बाउतिरै छन् भन्नु पऱ्यो।
बाउतिरै छन्।
हजुर।
खानी बानीले गर्दा घर बिग्रेको हो कि ल भन्नुहोस् त, नढाँटिकन भन्दाखेरि।
खाने बानी होइन बाबु, अर्की बुढीतिर लाग्यो, अर्कीतिर लाग्यो, अनि ल्याएपछि मलाई बस्न पनि दिएन, पिटे पिटे गरेर हिँड्यो।
हजुर।
भाँडा खाने हुन्थ्यो कि जन्मिन्थेन कि कहाँ कहाँ अर्कोले फेरि
अर्कोसँग माया बसिहाल्यो, माया लाग्यो।
उता सबैले चिनेको उसलाई फलैपाटन हो क्या बस्ने, गाउँ त भुम्दी हो। पहिला वहीँ बस्थेँ कि बस्दो रहेछ के अरे, अनि चिनेको दिदीहरूको म फेरि त्यहीँ भाँडा धुन बसेको, अनि उनीहरूले बिहा गराइदिएको नि क्या मलाई।
हजुर। हजुर। ल। ल। हजुर।
यो पनि दुःख पारेर पाएँ भनेको उसले पनि, मैले नि अब दुःख पाएर दुनियाँको भाँडा धोएर बसेको।
अब अहिले यो तरिकामा बस्नुपर्ने अवस्था आयो होइन। अब सबैको मैले तपाईँको भिडियो बनाएको छु है, सबै दर्शकबिनहरूलाई के भन्न मन छ त?
हजुर। हजुर।
सबैलाई नमस्ते गरिदिनु न त ल।
नमस्ते,
नमस्ते गरिदिनु है, सबैलाई धन्यवाद भन्नु।
धन्यवाद सबैलाई।
बिचरा बोल्न जान्नुहुन्न, अब के बोल्ने के नबोल्ने बिचरा थाहा छैन उहाँलाई।
त्यही त नि बाबु, अब कको अक्षर केही जानिएन।
अब यसरी पहिलोचोटि सम्भवतः पहिलोचोटि बोल्नु भएको छ उहाँ। र सबै दर्शकबिनहरूको केही न केही सहयोग भइदिएको होस्, केही न केही साथ भइदिएको होस्। मेरी प्यारी आमालाई धेरै माया दिन चाहन्छु, धेरै धेरैभन्दा धेरै आशीर्वाद हजुरले मलाई दिनुभएको छ। हरेक पल हरेक क्षण म जहाँ गए पनि यसरी दुःख पाएका मानिसहरूको अगाडि बसेर बोल्न पाएको छु। जिन्दगी त के हो र, जिन्दगी एक दिन माटोमा जान्छ या जलेर जान्छ, खरानी भएर गइन्छ, थाहा छैन। तर बाँचुन्जेल यी कामहरू गर्न पाइराख्दाखेरि चाहिँ मैले आफूले आफूलाई धेरै गर्व महसुस गर्छु र भगवान्लाई धेरै धन्यवाद छ कि म यो ठाउँमा छु अहिले। र मैले आफूले आफूसँग भएका केही रकमहरू उसलाई समात्नु त लड्ला फेरि, हजुर ल बस बस। अनि आफूसँग भएका केही रकमहरू चाहिँ मैले यसरी चाहिँ सबै दुःख पाएका मानिसहरूलाई बाँड्न पाएको छु। र मलाई साथीभाइले भन्नुहुन्छ कि आफूलाई चाहिँ के गर्छौ भन्नुहुन्छ। अब मेरो जिन्दगी त यस्तै छ, मैले मेरो भविष्यको लागि नसोचेको होइन, सोचिरहेको छु। अब केही समयपछि केही न केही होला जिन्दगीमा, केही राम्रो होला, केही नराम्रो होला, उतार चढावहरू होला या त उतार चढावहरू होला, के होला त्यो मलाई थाहा छैन। तर भगवान्ले सधैँभरि मलाई हेर्नुभएको छ।
खुसी छु म। र उहाँ आमाको चाहिँ आँखा एकदमै बिमार छ, बाँसको ढोडोले लागेको भन्नुहुन्छ या त अब उहाँको के घटना भएको छ मलाई थाहा छैन।
हजुर।
यहाँ पनि अस्ति हिजो अस्तिकै घाउ हो यो चाहिँ होइन, यो घाउ चाहिँ हिजो अस्तिको है।
हजुर।
अब झगडा गर्नुभयो जस्तो बुढासँग, यता पनि खाने उता पनि खाने, यसो यसो गर्ने अनि यतातिर कोर्ने होइन त है।
त्यस्तो के गर्नु,
मैले अलिअलि त थाहा पाइहाल्छु र त्यो भएको कारणले गर्दा
सोध्दै आउनु होला नि।
भनिहाल्छ नि, यताउता सुनि भइहाल्छ नि होइन, अलि पिउनुहुन्छ अरे।
हजुर। ऊ यहीँको नानीहरू भन्छन् यहीँ कति पिट्यो।
मलाई त झुटो बोल्यो भने थाहा पाउँछु मैले त, यतिकै पनि आँखा हेरेरै थाहा पाउँछु मैले होइन, मुख हेरेरै थाहा पाउँछु मैले।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै दर्शकबिनहरूलाई यही नै भन्न चाहन्छु, मैले सकेको मैले सहयोग गरेँ, हजुरले सक्नुहुन्छ अलिअलि हात बटाउनु होला, सकेको साथ दिनुहोला र उहाँलाई यो दलदलबाट अलि राम्रो ठाउँसम्म चाहिँ पुर्याउनलाई सबैले मद्दत गरिदिनु होला भन्न चाहन्छु। अनि आमा नपिउनुहोस् है।
हजुर।
ओहो लड्ला है, लड्ला लड्ला फेरि।
साह्रै छुचो छ के,
तिमी छुचो छौ हो, तिमी छुचो छौ हो, छुचो हँ हेर त।
त्यो खेलाउने कुरो होइन के।
अनि उसलाई अलिकति सफा गरेर राखिदिनु होला आमा, एउटा साबुन ल्याएर यसो मुखहरू धोइदिनु, अलिकति सफा सुग्घर गरेर राखिदिनु।
फेरि अरू धोइदिनु।
बच्चा यसो राखेपछि हेर्नु त उसलाई त झन् त उसै त बिरामी छ, हजुरले अलिकति ख्याल गरिदिनु पऱ्यो नि है। अनि मैले कपडाहरू ल्याइदिन्छु होला भोलि हजुरलाई, यसो अलिअलि के के छ मसँग भएका केही तपाईँलाई चाहिने कुराहरू म ल्याइदिन्छु है त आमा है।
हुन्छ। हुन्छ।
ल ख्याल गर्नुहोस् ल, ल लड्ला बच्चा लड्ला तपाईँको है, चलिरहेको रहेछ है त।
ल। हुन्छ बाबु।
ल हुन्छ, त्यही भन्न चाहन्छु। सम्पूर्ण दर्शकबिनहरूलाई धेरै माया, धेरै धेरै सम्मान गर्दै म कृष्ण पनि बिदा माग्न चाहन्छु। हस्त नमस्ते।